सडक अनुशासन पालना गरौं, सडक दुर्घटना न्यूनीकरण गरौं भन्ने नारासहित ट्राफिक प्रहरीले आइतबार सर्लाहीको नवलपुरमा यात्रुवाहक सवारीका चालक सहचालकको स्वास्थ्य परीक्षण गरेको छ। मोडेल अस्पताल लालबन्दी र ग्लोबल I care सेन्टरको सहयोगमा सञ्चालन गरिएको कार्यक्रममा bus, truck, Tata Sumo, music र अटो चालकको स्वास्थ्य जाँच गरिएको थियो। स्वास्थ्य परीक्षणपछि चालकहरू खुसी भएका छन्।
यसमा तपाईँको अब बीपी हाई छ कि छैन, हैन, सुगर छ कि छैन, त्यसको लागि अब छ भने त यहीँबाट अब थाहा भइहाल्छ।
बाटोमा हिँडिराख्दाखेरि स्वास्थ्य परीक्षण गर्दाखेरि हाम्रो ट्राफिकहरूको लागि पनि राम्रो भयो, हाम्रो स्वास्थ्यको लागि पनि राम्रो भयो। सबै कुराको प्रेसर सबै सुगर चेक हुँदा चाहिँ हामीलाई पनि राम्रै हो।
एकदम फाइदाजनकै छ सर, किनभने अब सुगर प्रेसरदेखि लिएर तपाईँको आँखाकोदेखि लिएर सबै औषधि पाइरहेको हुन्छ। गर्मी यस्तो छ होइन सर, आँखामा धुलो गइरहेको हुन्छ, आँखा चिलाउने यताउति सबै थरी हुन्छ नि त, त्यही भएर औषधि दिनुभएको छ, एकदम राम्रो छ सर।
अहिले ठिक छ, राम्रो भइरहेछ, सबैलाई गरेको राम्रो, चेक जाँच गरेको राम्रो होइन। प्लस पोइन्ट अरू न्युजहरू पनि हेरिरहेछ, हिँड्दा हिँड्दै मान्छे मतलब स्टिङमै बसेको बेला ढलेको छ नि, हृदयघात भएर ऊ भएको छ, यो हाम्रै लागि राम्रो कुरा भइरहेछ यो।
ट्राफिक सचेतनामूलक कार्यक्रम अन्तर्गत आइतबार करिब 65वटा सवारी साधन चालकको निशुल्क स्वास्थ्य परीक्षण गरेको ट्राफिक प्रमुख झलक शर्माले बताए। सोही दिन चालकसँग 2 मिनेट कार्यक्रम अन्तर्गत चालकहरूलाई सवारी साधन चलाउँदा अपनाउनु पर्ने नियम कानूनबारे पनि सचेत गराइएको छ। चालकको कमजोर स्वास्थ्य पनि दुर्घटनाको कारक भएकोले यात्रुवाहक सवारीलाई सडकमै रोकेर स्वास्थ्य परीक्षण गरिएको हो। परीक्षणका क्रममा उच्च रक्तचाप र आँखाको भिजन कमजोर देखिएकालाई तत्काल उपचार गराउने सल्लाह दिइएको छ।
अवश्य पनि जति पनि सवारी चालकहरू हुनुहुन्छ उहाँले आफ्नो कार्यव्यस्तताको कारण आफ्नो व्यक्तिगत समयलाई र स्वास्थ्यलाई समय दिन नपाउने अवस्था छ। त्यो अवस्थामा उहाँले अलिकति स्वास्थ्य बिग्रिरहँदा पनि सवारी साधन चलाइरहने, जसले गर्दाखेरि दुर्घटना बढ्ने सम्भावना एकदमै धेरै बढेको अवस्था। र जति पनि हामीले दुर्घटनाको तथ्याङ्क हेर्छौँ, तथ्याङ्क हेर्दाखेरि र त्यसको ब्याकग्राउन्ड खोतल्दै जाँदाखेरि चालकको स्वास्थ्यको केही समस्याहरूको कारणले पनि दुर्घटना भएको देखिन्छ।
चेतनामूलक स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत विद्यालय, क्याम्पस, व्यावसायिक केन्द्रहरू, यातायात पार्क, बजार र चोकहरूमा विभिन्न सचेतनामूलक गतिविधि सञ्चालन गरिनेछ। प्रभात फेरी, सडक नाटक, पोस्टर प्रदर्शन, नियम सम्बन्धी प्रशिक्षण, हेलमेट अनुगमन र ट्राफिक शिक्षा कक्षा सञ्चालन गर्ने कार्यक्रम गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।